भएको निर्णय उहाँहरूले कार्यान्वयन गर्छु भनिराख्दाखेरि कहिलेसम्म गर्नुहुन्छ भन्ने खालको उहाँहरूको एउटा कमिटमेन्ट नआएको अवस्था हो हैन। हामीले त के भने अब 2 महिना गइसक्यो, पैसा हालिदिइहाल्नुहोस् भनेको हो। र हिजो फेरि शिक्षा मन्त्रालय मार्फत उहाँहरूको कुरा भएको रहेछ, एउटा नयाँ वक्तव्य आयो। त्यसमा अब उपस्थित हुन साथ दिन्छु भनेको त ठिकै हो हैन, कलेज आउनुहोस् पैसा दिन्छु भनेको, तर त्यहाँ 48,875 भनेर एउटा भ्रम सृजना गरियो कि चिकित्सा शिक्षा आयोगको निर्णयमा काहीँ पनि यो अङ्क तोकिएको छैन। त्यसले के भनेको छ भने सरकारी प्रतिष्ठानहरूमा काम गर्ने आवश्यक चिकित्सकको सरह स्वास्थ्यको आठौँ भनेको छ हैन। अब यसले गर्दाखेरि झन् आन्दोलनमा चाहिँ घिउ थप्ने काम भयो र उहाँहरूको अहिलेको प्रयास र अब राज्यका विभिन्न निकायको प्रयास खालि उहाँहरूलाई चाहिँ फेभर गर्ने भन्ने खालको मात्रै देखियो कि किन निर्णय जे लेखाएको छ शिक्षा मन्त्री जो चाहिँ आयोगको सहअध्यक्ष पनि हो हैन, उहाँले एउटा विज्ञप्ति निकाल्नु अगाडि हो माइन्युट के रहेछ भनेर माइन्युट हेरेर निकाल्नु पर्ने हो नि त हो। भनेपछि उहाँहरू कसरी काम गरिराख्नु भएको छ, सुटुक्क जानुभयो हैन। त्यहाँ भनौँ न आन्दोलनमा हामी बसिरहेकाहरूलाई खबर छैन, ल हामी दिन्छौँ उपस्थित भएपछि दिन्छौँ भन्नु हो। अनि सुटुक्क एउटा चाहिँ बेलुकातिर प्रेस रिलिज आउँछ जसले चाहिँ आयोगको निर्णयले स्थापित हाम्रो मुद्दालाई बढाइदिन खोज्छ, बङ्ग्याइन खोज्छ भने चाहिँ यसरी राज्य नै लागेर आन्दोलन चाहिँ अझ सल्झाउनु पर्नेतिर भन्दा सुल्झाउने भन्दा बल्झाउनेतिर लागेको हो कि जस्तो हामीलाई भान भएको छ र खालि चाहिँ उहाँहरूलाई मात्रै फेभर गर्न खोजेको हो कि भन्ने भान भएको भएर हामी आन्दोलनबाट फर्किराख्दा पैसा पाउने कुरैमा पनि कति विश्वस्त हुने भन्ने स्थिति रह्यो।
चुनाव नजिकै छ, चुनावको लागि यो आवासीय चिकित्सकहरू जुन आन्दोलन गरिरहेका छन् त्यसको समर्थनमा चाहिँ सङ्घ आयो भन्ने पनि आरोप लगाइरहेका छन् नि, के छ तपाईँको यसमा?
होइन, यसमा कसैलाई होइन आरोपै किन लाउनु पर्दैन भने चिकित्सक सङ्घले यो मुद्दा हामी कार्य समितिमा आएदेखि यो मुद्दा अगाडि बढाएको, यो सहित हामीले विधाका कुराहरू सबै कुराहरू पनि गरेका छौँ र यसमा विभिन्न कोणले विभिन्न थरीका साथीभाइहरू हामी जोडेर हामी यहाँसम्म आएका छौँ हो। र हामीलाई आवश्यक चिकित्सक निजी मेडिकल कलेजका आवश्यक चिकित्सक साथीहरूले नेपाल चिकित्सक सङ्घले यसलाई चाहिँ नेतृत्व गरिदिनु पर्यो भनेपछि हामी नेतृत्वमा आएका हौँ होइन। यद्यपि हामीले नेतृत्व नगरिराख्दा पनि उहाँहरूको आन्दोलनमा हाम्रो एकबद्धता समर्थन सहयोग सधैँ नै थियो होइन। र अब चुनाव त हेर्नुहोस् आउँछ जान्छ, चिकित्सक सङ्घको चुनावमा कोही चिकित्सकै आउने हो, तर चिकित्सकको मुद्दा स्थापित गर्न जो हामी कार्य समितिमा छौँ र जसले हामी नेतृत्व गरिरहेछौँ होइन, यो त हाम्रो धर्मै हो हो। र यदि चुनाव आएर यो गरेको छ भने पोहोर पोहोर पनि त हामीले हाम्रो मुद्दामा त आन्दोलन गरिरहेछौँ त वर्षौँदेखि होइन। त्यही भएर सबै चिजलाई चुनाव आएर भनेर चाहिँ यो बङ्ग्याउन खोजिएको हो र यो चाहिँ सबै हाम्रो चिकित्सकहरूको एकतालाई भाँड्न खोजिएको हो र यसमा चाहिँ जसको स्वार्थ लुकेको छ उहाँहरू स्वयं लाग्नु भएको छ। किन उहाँहरूलाई हामी यसरी एकै ठाउँमा उभिदिँदाखेरि त उहाँहरूलाई घाटा हो भनेपछि यसलाई कसरी भाँड्ने भन्दाखेरि चुनाव आएको भएर राजनीति गरेको भएर भनेर भनिदिइसकेपछि त मान्छेले यो त अब राजनीति रहेछ भन्ने बुझ्छ। त्यही भएर हामी विभिन्न हिसाबले यहाँ जोडिएका चिकित्सकहरूलाई उहाँहरू बाँड्न खोज्दै हुनुहुन्छ। यदि त मलाई लाग्छ सबै चिकित्सकहरूले बुझ्नुहुन्छ। सिट सङ्ख्याको निर्धारण गर्ने एउटा विधि छ जुन चाहिँ चिकित्सा शिक्षा आयोगले एउटा एक्रिडेसन स्ट्यान्डर्ड पहिले बनाइसकेको रहेछ। अब त्यो अनुसार उहाँहरूले आफ्नो काम गर्ने हो। शुल्क रिभिजन ऐनमै भएको व्यवस्था हो, त्यो अनुसार काम हुने हो। र सिट बढिराख्दाखेरि यदि निजीलाई मात्रै भनेर अथवा उसलाई मात्रै भनेर बढ्दैन होइन। र अब चाहिँ हामीले पटक पटक आयोगकै बैठकमा के भनेका छौँ भने ऐन संशोधन गरेर बेसी विदेशीलाई चाहिँ पढ्ने हिसाबले थप्न सकिन्छ यदि सक्षमता छ भने। सक्षमता भनेको के भने त्यहाँ फ्याकल्टी पुग्ने, बिरामी पुग्ने होइन, त्यहाँ चाहिँ बेड सङ्ख्या पुग्ने यी आदि सब कारणले हेरेर उहाँहरूको एउटा एक्रिडिटेसन स्ट्यान्डर्डमा कम्प्रोमाइज नगरिकन थप्न मिल्छ भने विदेशी विद्यार्थीलाई चाहिँ एकोमोडेट गर्ने हिसाबले भनेको भन्ने हाम्रो धारणा हो, होइन। र यो प्रक्रिया जुन छ, अब यो प्रक्रिया सुरु मात्रै भएको, आजै उहाँहरूले सिट पाइहाल्नु हो भनेर यो जुन हौवा गरिएको छ यो पनि होइन। र शुल्क परिमार्जन भन्ने यो ऐनमै भएको व्यवस्था हो, त्यसलाई चाहिँ तपाईँहरूले एउटा मापदण्ड बनाएर गर्नुहोस् भनेका छौँ हामीले, होइन। हामीले हचुवाभरमा चाहिँ उहाँहरूको हिसाबले गर्नुहोस् भनेर भनेका छैनौँ। आयोगमा मिटिङमा दिन्छौँ भन्नुभएको थियो, त्यही दिन साँझ कसैले चाहिँ पुरानै पैसा हालिदिनु भयो भनेर साथीभाइहरूले भन्नुभएको छ। यस्तो कामले गर्दाखेरि अलिक विश्वासको सङ्कट बढ्दै जान्छ भन्ने हाम्रो कुरा हो, होइन। अब उहाँहरूले बढेकै हाल्नु थियो भने केही दिनपछि बरु बढेकै हालिदिएको भए विश्वासको सङ्कट रहँदैन थियो भन्ने हाम्रो कुरा हो।
सरकारी आठौँ तहको त्यो आयो भनेदेखि तपाईँहरू आन्दोलनबाट पछि हट्नुहुन्छ जुन सिट निर्धारण
त्यो त अब हेर्नुहोस्, त्यो आउनेमा त हामीहरू एकदमै निश्चिन्त छौँ, खालि कहिले आउने भन्ने मात्रै कुरा हो। अब हामीले विभिन्न हिसाबले अहिले चाहिँ विभिन्न ठाउँबाट यसको निकास खोजिरहेछौँ, होइन। अब उहाँहरूले पनि उपस्थित भएपछि दिन्छु भनिसकेको भनेपछि उहाँहरूले पनि एकदमै छिटै दिन तयार छौँ भन्ने त अभिप्राय हो नै बुझिन्छ। त्यही भएर केही न केही यसको सुनिश्चित गरेपछि मात्रै हामी फर्किन्छौँ,
सुनिश्चित चाहिँ तपाईँहरूलाई कसरी तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ त?
होइन।
के गर्यो भने सुनिश्चित हुन्छ?
अब त्यो त के गर्यो भने त एक नम्बर सुनिश्चितता त पैसा हालिदियो भने अब त्यति हुँदैन भने पनि ल हामी यसरी यो मोडालिटीमा यति दिनमा दिन्छौँ भन्ने अर्को हुन सक्ला। या अब तेस्रो चाहिँ शुल्कमै हामी चाहिँ समायोजन गर्छौँ भनेर केही मेडिकल कलेजहरूले उहाँहरूलाई बोलाएर पनि भनिराख्नु भएको छ, होइन। जुन तिर्नुपर्ने हो त्यहीबाट त्यो पनि हुनसक्छ। त्यही भएर यो त उहाँहरूले होइन सुनिश्चित बनाउने चाहिँ कुरो महत्त्वपूर्ण भयो।